गुड मर्निङ, नमस्ते सेवा सम्पूर्णमा। आज पनि फेरि हामी भिडियोमा चाहिँ आइसकेको छौँ विथ तातो पानी र हाम्रो ब्रेकफास्टसँग। ब्रेकफास्टमा छ हाम्रो सिमल तरुल, एज अलवेज सिजनमा चाहिँ सिमल तरुल सुठुनी, त्यसपछि आभोकाडो, यो के हो दी?
ओल्ड टाउनको कफी यहाँ रेडी छ।
कफी, मसँग छ तातो पानी, दिदीले रेडी गरिसक्नु भएको छ।
तर म कान्छीलाई वेट गरिरहेको छु, खाएको छैन।
म चाहिँ ढिलो उठ्छु अनि दिदी पर्खिरहनुहुन्छ। तर तपाईँले त खाइसक्नु भएछ नि सिमल तरुल त नपर्खी, बिचरामा भर्खर पानी खानु।
सिमल तरुल ए एकछिन तातो छ है,
ए किन तातो मात्रै हालिदिनु भएको?
एकछिन सेलाइदिएको क्या खास चाहिँ।
शुक्र दिदीले चाहिँ तातो पानी दिएर कहिले काहीँ मुखै पेलिन्छ।
एकछिन खै छोरा त कतिको छ ट्राई मात्रै
एकछिन होस्।
थोरै हाल्नु।
Come on.
Good good girl.
Good girl. हामी चाहिँ खाने पिउने रमाउने है, काम पनि गर्ने, यस्तै गरी जिन्दगी चलिरहेछ है नखेपोटमा। अब आज हाम्रो काम चाहिँ फेरि पुरै ढेँडो खाने छ। हेर्नुहोस्, अस्ति सुँगुरको मासु र साग होइन, अझै फेरि के हुँदैछ, बसाबाट आज एउटा सुँगुर आउँदैछ पुरै। कान खाने होइन त्यही पोलेर कि भुटेर?
कानसहित खाने हो, म त पोलेर मनपर्छ।
कान आउँदैछ हाम्रो, खुट्टा आउँदैछ, सुँगुरको मासु आउँदैछ हाम्रो लागि।
हाम्रो होइन, सुँगुरको भन न। ए
पार्टी पार्टी भइरहेछ। अनि आज चाहिँ फेरि अश्विनले खतरा ढेँडो खुवाउँदैछ हामीलाई मासुसँग।
एउटा कुखुरा लिएर आएको भाइले फेरि।
म फेरि कुखुरै बोकेर आएछ। अनि हामी चाहिँ बनाउँछौँ खान्छौँ। अनि आज हाम्रो माथि मुला काट्ने काम होइन,
हो चाना बनाउने
काट्ने होइन आमा, मुला सिन्कीको लागि काट्नु छ। अनि त्यसपछि फेरि ममाहरूको सुरु हुन्छ पोट। ए भगवान्, हामी चाहिँ माला साला पनि हुन्छौँ है। हेर्दै जानुहोस् न हामी के के गर्छौँ। सानो ग्रुप छ तर बबाल रमाइलो गरेर आएको छौँ। खामै त
अनि खाइसक्यो।
भइदिएन न मलाई, बच्चा हो नि।
ए सानो त मिठो,
हिजो अलिक पाएको थिएन, आज मजाले पाएछ नि है।
त्यो घाममा राखेको नि त,
ममा खानुभयो?
खाएर भिटामिन पनि खाइसक्नु।
छामे खानुभयो? अपुकालो। ल हाम्रो चाहिँ लन्चको लागि चाहिँ यहाँ रेडी हुँदैछ कुखुराको मासु। यो चाहिँ ब्रोइलर कुखुराको मासु हो, पल्लो चुल्हामा रेडी हुँदैछ ढेँडो। ढेँडो चाहिँ हामी फापरको खान्छौँ। अनि ढेँडो चाहिँ कसले बनाउँछ भने अस्मिन कुमार राई सैला दाईले बनाउनुहुन्छ। उहाँ चाहिँ ढेँडोको पारखी हुनुहुन्छ। ढेँडो पनि खतरा बनाउनुहुन्छ, खानु पनि त्यस्तै हुन्छ के होइन भनिदिनुहोस्, विशेषज्ञ हुनुहुन्छ उहाँ चाहिँ।
ढेँडोको विशेषज्ञ। मलाई भन्छन् होला मान्छेले, मान्छेले नसोच्नु।
मासु पनि मिठो बनाउँछ बनाउनु त, तर हल्का डढ्यो कि के हो नि।
ओहो, यो त अनि कस्तो मिठो, यो मसला पाकेको हो।
हो, हल्का ग्रेभी बनाउने होला नि अस्मिन ढेँडोसँग खानुलाई
यसरी खानु पनि कस्तो मजा आउँछ नि।
हो। म चाहिँ तर अघि सिमल दिएर खाएर खाने मन छैन।
भोक लागेको खानु
ल ल, भोक
मासु पनि मिठो बनाउँछ होला।
खानेकुरा प्राय सबै मिठो बनाउँछ। ल हाम्रो पानी उम्लिँदैछ। ढेँडो चाहिँ खतरा बनाउँछ, मैले पहिले पनि भिडियो बनाएको छु, आज पनि बनाइदिन्छु। यहाँ चाहिँ हाम्रो बनेको छ फेरि फत्के अचार मुलाको। तल पिज्जामा पुगेछ। यो चाहिँ छामीले बनाउनु भएको, छामी चाहिँ फेरि यसको विशेषज्ञ हो। फत्के अचार मुला चाहिँ आफ्नै बारीको अस्ति हामीले उखलेको मुलाको यस्तो दामी हुन्छ कि। ल भकी उम्लिँदै गरेको पानीमा सरर फापरको पिठो ल ल ल झन्डै उम्लेर गए हुँदैछ। अनि यहाँ चाहिँ हामीले चाहिँ सुप हालिसक्यो, ग्रेभी खाने रे।
ढेँडोमा चाहिँ ग्रेभी मिठो हुन्छ अरे नि त। ल बनाउने ढेँडो बनाउने तरिका सबैले सोध्नुहुन्छ, हेर्नुहोस् है। तरिका भनिदेऊ है, तरिका के के गर्ने,
पानी उमाल्ने, पानीमा पिठो हाल्ने, दाबिलो नै मस्काउने, सिम्पल।
कसरी कसरी मस्काउने।
दाबी
जाडोमा त कस्तो पिरो पिरो मिठो हुन्छ। हाम्रो घरमा ममाले खानै हुन्न, शुक्र दिदीले त झन् छुनै हुन्न खोर्सानी, के गर्नु। ल्या मलाई पुग्ने त खोर्सानी है अश्विनले
बढी पिठो हालिएछ,
हो।
ठिक्क बनाएको पछाडि
मम्मीलाई त तर गिल्लो भन्दा ठिकैको मनपर्छ। अब मस्काउने हो। 1 2 3 4। कतिचोटि मस्काउँदा चाहिँ ढेँडो पाक्दो रहेछ भनेर गर्नु खोजेको। ओ my goodness, म त ढेँडो त जिन्दगीमा बनाएर खानु सक्दिनँ कि, किनकि यो मस्काउनै सक्दिनँ कि, एकचोटि पनि मस्काउन सक्दिनँ म। वाउ
पछाडि पिठो हालेको ठिक्क हुन्थ्यो।
है, हाम्रो चुल्हा चाहिँ फेरि अलिक ढेँडो मस्काएर खाने खालको छैन क्या,
किन पिटेको?
ढेँडोसँग नि रिस उठे जस्तो साँच्चै।
नपिटुन् न।
ग्रेभी पनि भइसक्यो है मासुको, पाक्यो कि अझै मस्काउनुपर्छ
फेरि भने पकाउनु गाह्रो होला,
है?
सेलपाटी लाग्यो भने
पाकेन भने त लाग्छ नि है।
टोइलेटको जास्ती गरम।
भइहाल्छ नि त नभए।
लगभग हाम्रो ढेँडो चाहिँ पाकिसक्यो है। बाफ्रे बाफ्रे, डन डन डन। वा त्यत्रो त कसैले खानुहुन्न है आश्विन।
के भयो?
राम्रो क्या मजाको सोला हेर्नुहोस् त ढेँडोको। वाउ कस्तो मजाको ढेँडोको सोला, यो कसको होला? शुक्र दिदीको।
बट्काउँदिउँ कि यसमै?
वाउ वाउ शुक्र दिदी कति सोला?
उवा ए एक
एक मात्रै? दामी दामी। आमा ढेँडो चाख्नुभयो?
चाख्नु त चानेको यिनी।
चानेको यिनी मासु ग्रेभी।
मासु साप नि चाने। गाँठे मार्छ।
ममालाई मासु मासु दिनुभयो शुक्र दिदीले।
ल्याइदिन्छ।
त्यो पिरो नबिनाको अचार ममा र शुक्र दिदीको। ममा पनि ढेँडो लभर भइसक्नु भएको छ है।
लकडाउनदेखि ढेँडो खान थालेको।
खानु त।
अचार खानुभयो? पिरो छ छैन? मलाई एउटा हड्डी खोजेर यतिखेर
जसको दाँत छैन उसैलाई हड्डी चाहिन्छ, के गर्नु? छैन पनि आइसक्नु भयो ढेँडो लिएर।
ढेँडो लिएर आएको खान्छु।
लकी लिएर आउन खोर्सानी ल्याऊ है।
कसको ढेँडो यो? शुक्र दिदीको हो
मान्छे छ है।
बाँकी त अलिकति छ लकी खाइ।
माई लोला लोला यो कसको ढेँडो होला?
ढेँडो। ल अब हामी चाहिँ खानु सुरु गऱ्यौँ है साथीहरू। यस्तै छ हाम्रो त। शुक्र दिदी ढेँडो खानु त कस्तो छ?
हजुर।
दामी।
तर यो ढेँडो निल्नु भन्दा मस्त पाइहाल्छ।
म पनि निल्नु त सक्दिनँ।
दामी दामी।
केवल कस्तो छ?
एक नम्बर छ।
केवललाई ढेँडो मन पर्दैन थियो, आजभोलि खान थालेछ।
बाबा
खामी मिठो छ?
मिठो छ मान्छे, सिकुवाको अचार, मासुको
कुखुराको सुपसँग ढेँडो चाहिँ
हो,
सुप,
जाडोमा चट्टसँग खाएर
सही हुन्छ है दिदी।
फापरको पिठो,
अब फेरि भोलि माथि भरे के छ अरे खानु माथि काम
मुला
मुला, ए लुडो कोट तास पनि खेल्नुपर्छ।
होइन, पोट खेल्ने होइन र
फेरि बेलुका आउँदैछ।
50-50 भरे साइलालाई
साउनीले खेल्ने
अर्को पकाउनुको छ ढिँडो कि पुग्छ?
छैन छैन, सानो कराइमा
भरे चट्टसँगले बसाएको के अरे
ऊ कोदोको खाने रे, ऊ सुँगुरको मासु। कान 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 आउँदैछ, कान दिदी।
मेरो मुखमा
कान र खुट्टा चाहिँ खतरा आउँछ गाइस।
हो।
भरे चाहिँ के खानुपर्छ? पहिला कान खाने खुट्टा खाने।
पहिला खुट्टा होला, कान खाएपछि त फेरि सुनिँदैन।
ल यहाँ चाहिँ हामीले चाहिँ एक कराई ढेँडो खाइसक्यौँ, फेरि अर्को कराई ढेँडो रेडी हुँदैछ। यो चाहिँ कोदोको होइन अश्विन, यो चाहिँ अश्विनको लागि हो। उसले चाहिँ हामीलाई खुवाइ पिई गराएर चाहिँ अगाएर चाहिँ आफ्नो लागि रेडी गर्दैछ। यो चाहिँ उसले मुकबाङ बनाउँछ क्या, मुकबाङको लागि रेडी गर्दैछ है। यो चाहिँ कोदोको खाने अरे उसले चाहिँ, अनि कोदोको पिठोको ढेँडो हो। मलाई चाहिँ फेरि कोदोको चाहिँ मन पर्दैन, फापरको मात्रै मनपर्छ। दुई कराई ढेँडो चाहिन्छ हामीलाई। हेर्नुहोस् त हामी कस्तो ढेँडो लभर भइसकेको। तिम्रो हात दुख्दैन यस्तो दाबिलोले मस्काउँदा दुई कराई ढेँडो?
ए कस्तो कस्तो मान्छेलाई त बटार्दाखेरि त्यही भएको छ।
लापा खेल्छु कि यो मान्छेसँग।
यो पछि भनेको सुरु न हो।
ल अब यो चाहिँ ढेँडो बनाएर उसले चाहिँ मुकबाङ बनाउँछ, अनि त्यसपछि हामी फेरि माथि छतमा जान्छौँ है त मुला काट्नुलाई। आज हाम्रो मुला काट्ने कार्यक्रम छ क्या फेरि माथि।
ए छैन
हो मुला काट्न आएको टोलीहरूको यहाँ हेर्नुहोस् है, यहाँ मुला काट्न आएको होइन माथि छतमा।
मुला
हामी भोलि काट्ने नि कान्छी।
मुलालाई घाम छल्यो अरे कान्छी, हेर त पछाडि
चारजना त भेट्नै हुँदैन नि, सुरु भइहाल्छ। अश्विनले दारा किटेको है त्यहाँ।
के गर्नु जति दारा किटे पनि।
हाम्रो मामा एकछिन पोट बिना बस्नु नसक्नु हुने भइसक्यो।
Thank you.
केवल काम सक्यो? ए के गर्ने त अब?
म बस्छु।
तिम्रो सिट खाली छैन, मामा जानुहुन्छ, माला बुन्छ यो एक गेम हो।
यो हो हान न
किन खेल नखेल, म लगानी गरिहाल्छु नि।
त्यही हाल्न चाहिँ
म त ऋणै ऋणमा डुबेँ नि
जित्यौ भने मेरो होइन, हार्यो भने तिम्रो।
यो त ऋण बोकेर ऋणको भारी बोकिरहेको छ नि।
ल ब्याज कति भइसक्यो?
के गरौँ के गरौँ, एउटा रहेछ ला त्यसलाई लानु।
हाम्रो मामाले चाहिँ काटेको गोटी देख्नुहुन्न र पनि मार्नुहुन्छ है।
काट्नु भएको छैन।
काटेको छैन है मैले। छ्या लामर ए अगाडि पो लु
राम चार छक्का हान्नु भयो लु राम
चार छक्का हान्नु, चार छक्का हान्नु, चार छक्का हानेर
आज
यो त इतिहासै हो।
नि ए दुःखिनु।
50 रुपियाँ खेलेको भए त गामे सब पैसा त
अहिले कहाँ ल्याङ ल्याङ गरेको गरेको छ। चार छक्का हानिदिएर पनि
ल्याङ कुमारीहरू धेरै छैन।
मर्यो। ल साइलालाई त आज
होइन हरियो त के हो,
थापेन जस्तो यो टी सर्ट यो सबै
हिटरै ताप्ने रहेछ, घाम नै ताप्ने।
हरियो टी सर्ट भएन।
हरियो भएर होला नि, घाँस देखेन बर्बाद भयो।
केवल तलबाट त्यो मामाको
मेरो दुई चाहिँ राम्रो हुन्छ, दुई दिन
झोलामा तिनवटा धागो होइन,
दुई हान्नु छोडेन हौ।
बसेको बसेको
झोलाभित्र तिनवटा कालो धागोको डल्ला, अनि त्यो डल्ला उ गर्ने लामो एउटा बनाउँछ नि मामाले, हो त्यो ल्याइदिएर आऊ न त।
हजुर हजुर।
होइन त गोटी त भाइ
ए मेरो मेडिसिन पनि, कालो मेडिसिन र मेरो बोतलमा
अब यहाँनिर त
हरियो र रातो ल्याउँछ के हो नि?
पानी ल्याउ त त्यति ल।
ध्वस्तै भयो।
अनि यहाँ मेरो पैसा आऊ खेल्नु, म लगानी गर्छु। आऊ
अगाडि पस्यो कि त
अब यहाँ कोही सेना पाउँदैन।
दुश्मन धेरै छ यार यहाँ।
अब यहाँ कोही सेना
कसले कतिवटा छक्का हाने रे?
दुश्मन धेरै छ, के
चारवटा छक्का।
चारवटा छक्का हान्नेको अनुहार हेर्नुहोस् है,
गर्नु।
त्यत्रो मेहनत गरेर लानु भएको छ, अहिले मार्न बिर्सिनु न सुई गर्छ।
थो लु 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 फेरि
मेरो त भित्र पसिसक्यो, चारवटा छक्का हानेको त।
यो वारिपारि गर्नु न,
भुन्डी के साह्रो
यो पनि
टल्केर देखिँदैन।
तिनवटा आयो।
के देख्दैन यहाँ, आँखाले त राम्रो देख्नु गाह्रो छ।
अब यसले विध्वंस गर्छ।
यति त बिगार्नै पऱ्यो नि।
हाम्रो चाहिँ खाना खाने, माथि आउने छतमा, अनि दिनभरि पोट खेलेर बस्ने, 3 बजे तल जाने, फेरि खाजा खाने,
के हो
अनि फेरि सुरु।
यसरी नै जिन्दगी बितिरहेछ है मायाहरू।
जिन्दगी चल्न त चलेछ, पिरै पिरमा छ।
न त चला छ पिरै पिरमा छ। यहाँ त पिर भएको मान्छे,
कपाले कान्छी
पिर भएको मान्छे चाहिँ वास्तवमा भने यहाँ कोही छैन, चारजनामा चारैजनालाई पिर छैन, बिन्दास छ लाइफ।
छैन। हामीलाई के
शुक्र दिदीको जस्तो लाइफ त झन् के।
पिर छ नि यहाँनिर,
पहिला पहिला कति दुःख गरे, कति मसँग मसँग गरेर होला।
अहिले कति आनन्द छ है दिदी घाम तापेर बस्नु, पेन्सन पकाएको मान्छे पो त हेर।
लु है, आज कति गते हो?
दिदी तपाईँलाई हेर्दा त कसैले, दिदी तपाईँलाई हेर्दा त कसैले पनि क्या पेन्सन पकाएर बसेको नै भन्दैन होला क्या है।
12 गते। हजुर
कस्तो बच्चा
ज्यू
कस्तो सानो देख्छ होइन छोरी मान्छे, तर उहाँ चाहिँ पेन्सन पकाएर रिटायर्ड लाइफ क्या इन्जोय गरेर बसिरहनु भएको छ है मायाहरू।
ज्यू, म रिटायर लाइफ नभए म यसरी पोट खेल्नु पाउँथेँ त।
त्यही त नि, त्यही त नि, दिदीको दुःख हामीले प्रत्यक्षै देखेको।
मेरो त अब गयो।
अहिले त
यस्तो बुझ्ने मान्छे हुनुपर्छ क्या।
बानी निस्किन्छ।
छैन
अहिले पोट खेलेर कस्तो आनन्दले बसिरहनु भएको छ।
कहाँ निक्लिनु, मम्मीको सबै उता घुमिसक्यो।
मलाई चाहिँ टेन्सन छ हौ, यहाँनिर गोटी
जागिर चाहिँ
मरो
काटिदिन्छ, काटिदिएर साह्रै दुःखमा छु, पिरमा छु।
हुन्छ भन।
के गर्नु त, तिम्रो पिर कसैले बुझेन।
छैन, जन्मेकै छैन यो वारिपारि पारेर नि त।
अहिले जन्मेको यही लानु पर्ने।
मेरो गोटी काटेर साह्रै चित्त दुखिरहेछ।
50 रुपियाँ 50 हिजो 100 खाइदिइहाल्नु है भाइ, 10 रुपियाँ झारिदिइहाल्नु ल।
आज दसैँमा परेको छ।
तिमी नि 10 रुपियाँ खेल्नु भन्नु
र दिदी भाइको पैसा मारिदिएर म मार्ले।
म त 20 रुपियाँ पनि खेलौँ 10 रुपियाँ पनि खेलौँ भने त हो नि।
होइन, पहिले पनि 10 खेलौँ भने हौ।
के रहेछ हेर्नु त पहिला, सायद यो
ल खोलौँ है दिदी, खोलौँ है।
खोलौँ है त भाइ। त्यो त
ए म त यहाँ के लेखेको भनेर।
त्यो त पढ्दैछु है, पढेर त के रहेछ।
मामा एक्साइटेड,
म एक्साइटेड छैन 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 हजुर छैन हजुर।
मामा एक्साइटेड।
भाइले बिचरा
मजाले
पाराले रहेछ होइन। अलिकति यस्तो रहेछ चाहिँ अलिकति हेर्नु पनि मजै आउँछ गाइस। के हो के हो खै के हो, छिटो हेरौँ भनेको खोल्दै खोल्दैन त यार।
के हो हेरौँ न, कान खुट्टा
ल फेरि गाइस यहाँ माथि पनि फेरि अर्को रहेछ हौ।
प्लास्टिक।
यसरी खोल्नु गाइस यो। ओ my God,
सुँगुरको मासु हेर्नुहोस् है, सुँगुरको मासु स्मेल गर्नु त छैन है।
छैन।
उसले निशानले मजाले उठेको अस्ति।
वा कस्तो मजाले आएछ।
वा आमा
ल निकाल्नु। ए ए ए एकछिन।
खत्रै छ गाइस, खत्रै।
ओ my goodness, खै त ल दामी।
ओ दामी दामी आइपुग्यो गाइस यो बसाबाट होइन। यो चाहिँ मेरो लाग्छ।
ओ my God, कस्तो मजाले आएछ, केही स्मेल आएको छैन एकदमै। म हो यत्रै यत्रै पिस हामी भिडियो बनाउँछौँ है एउटा चाहिँ सागसँग लगाएर तपाईँलाई भुटेको निकालिदिएर
ओके, यो चाहिँ के रे, यो चाहिँ
दामी। कान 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 र खुट्टा,
खुट्टा कान होला क्या।
कान खुट्टा खुट्टा कान खुट्टा कान खुट्टा कान खुट्टा कान खुट्टा कान कान खुट्टा खै कता हो यसको?
कान र खुट्टा
ऊ कैँचीले काटौँ न।
होइन नकाटौँ न हौ।
यो मासु अलिक मिलाएर राख्नुपर्छ।
कस्तो दामी हो, यस्तो दामी हुन्छ त एउटा
किन हौ किन हौ किन हौ
दिदी अतालिएर क्या यस्तो राम्रो उठ्दैन।
बनाएको छैन क्या। होइन जान्नु पनि भएन नि त दिदीले
दिदी धेरै पनि
नो अतालिक आमामा
होइन। के हो
फेरि यस्तो भयो नि त।
नअटेर यहाँ हाले जस्तो लाग्यो कान्छी।
होला होला।
ए मासु पनि के फ्रिजमा नि कहिले
यहाँ काटौँ न
न हौ
हाम्रो फ्रिज कहिले खाली नहुने हो।
करङको मासु भनेको मासु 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 पकाउनु पर्ने।
हो दामी पकाएछ।
दामी दामी चक्की चक्की भन्छ।
पर्दोले काटेको भए ए फुकाउनु कति सजिलो हुने।
एक्साइटेड यहाँ कस्तो ल गाइस खाना
कान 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 भुत्लै भुत्ला रहेछ दिदी,
गाइस, यो भुत्लालाई के गर्ने?
कत्रो ठुलो
राम राम
काने गुजी।
राम राम कानेको थियो।
काने गुजी हो।
कानेको चाहिँ, कानेको चाहिँ।
खुट्टा पनि पिस बनाएको रहेछ।
खै खै।
आयो, कान त कत्रो ठुलो।
खुट्टा पनि बिचरा काट्यो अरे।
मेरो कान
काने गुजी।
हटाएर
कान
कत्रो छ
गरेको यो पोलेर मजाले खुर्केर डढाएर बनाएको
ल, आज चाहिँ अब कान सुन्नेपछि
मजाले पोलेको कान यो टुथपिकले निकाल्नुपर्छ यो।
यो पनि
होइन, यसरी
यहाँ चिरेर
है, पखान चिर्नुपर्छ, चिरेर सफा गर्नुपर्छ।
चिर्नु। तर चाइनिजले त यस्तो कान त त्यत्तिकै उसिनेर खान्छ।
पोलेर कि भुटेर दिदी? पोलेर कि भुटेर?
तिम्रो के छ इच्छा? भुट पोलेर त अलिक तिमीलाई होइन
लु अब उता यो मासु यहाँ
यो चाहिँ खाइहाल्नुपर्छ गाइस।
मान्द्रुमा बनाए जस्तै, मान्द्रुको जस्तो।
यो आज चाहिँ म नि
ल, हामी चाहिँ अब बेलुकाको लागि यहाँ तयारी गर्दैछौँ है। बिहान चाहिँ हाम्रो कुखुराको मासु र ढेँडो होइन दिदी?
कुखुराको जिउ
बेलुका चाहिँ सुँगुरको मासु र मकैको भात बसाएको है।
बसाएको त्यही पनि है, भर्खर लिएको।
यो चाहिँ बसाएको हो, घरमै पालेको। यस्तो राम्रोसँग मासु आएछ क्या, कति पनि नगनाइकन। अस्ति दिदीले लिएको चाहिँ अलिअलि गनाएको थियो। अब हामी चाहिँ मस्त यसलाई चाहिँ पकाएर खान्छौँ होइन। आजको भिडियो चाहिँ यति नै। मकैको भातसँग साग हालेर खान्छौँ। मेरो भिडियो हेर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला। फेरि पनि हामी आउनेछौँ भिडियोमा भन्दै बाई बाई भन्न चाहन्छु।
Bye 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 bye.
Bye bye.